मान्छेले जेसुकै भनोस् तर राम्रो काम गरेको छ भने चाहिँ भविष्यमा इतिहास बनिन्छ, इतिहासले मूल्याङ्कन गर्छ भने चाहिँ यही हो। हेलो गाइस, नमस्कार हजुरलाई। गाइस आज चाहिँ म घर फर्किँदैछु ससुराली घरबाट र म रेडी भइसकेको छु र मेरो मिसेस र नानीहरू रेडी भएर बाहिर निस्किसकेको छ गाइस। र आज गेजिङ लाङ्गाङदेखिको समाटार सस्की मेरो घरसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु गाइस, हेर्दै गर्नुहोला। अब चाहिँ यहाँ लाइटहरू मारिराख्ने हो। अब चाहिँ निस्केको हो गाइस, सामानहरू पनि यहाँ छ, ब्यागहरू। अब चाहिँ रुमबाट चाहिँ निस्केको गाइस। अब चाहिँ निस्किन आएको ससुराली घर है, सालीको बिहा पनि सकियो। अब चाहिँ आफ्नो घरतर्फ लाग्ने हो गाइस। अब चाहिँ निस्केको हो। आँटेको मेरो नानीहरू मिसेसहरू यहाँ छ।
गुड मर्निङ सम्पूर्णमा धेरै धेरै धन्यवाद।
अनि मेरो सासु आमा हुनुहुन्छ।
यत्रो दिन दुःख गरिदियो, धेरै धेरै धन्यवाद।
हुन्छ, ज्वाइँ लागेको धन्यवाद।
यस साथीहरू,
म ज्वाइँ भएपछि मेरो पनि त जिम्मेवारी हुन्छ। अनि ससुरा पापा यता हुनुहुन्छ। अनि अब चाहिँ जाने हो।
जानु मन छैन, माइत घर आएपछि त के गर्नु, जानु मन नै हुँदैन, सबैलाई त्यही हो। तर अब के गर्नु, आफ्नो आफ्नो व्यस्तता हुन्छ, काम हुन्छ, त्यो भएर अब जानुपर्छ घर।
अनि अब चाहिँ जाने हो ससुराली घर, ससुरा पापा सासु आमाहरूलाई छोडेर अनि जानै पर्छ। अब के गर्नु है, आफ्नो आफ्नो घरबारहरू सम्हाल्नै पर्छ।
राम्रोसँगले पढ्नु, दाजुभाइ मिलेर बस्नु, जतासुकै नकुट्नु, लड्छ, चोट पर्छ ल। बिस्तारै हिँड्नु, हिँड्दाखेरि अत्तालेर नहिँड्नु। ल आएर तर्क गऱ्यो, सबैले गरिदियो, धन्यवाद।
हुन्छ पापा आमा।
मासु भयो नि, भाग्यमानी, भाग्यमानी, भाग्यमानी। अब गएको।
यत्रो दिन दुःख गऱ्यो, अब केही दिनु छैन।
हामी के दिनु, मैले यति बेसी लगिरह।
भाग्यमानी। ल राम्रो भयो यसपालि, तिमीहरू सबैले सकायो।
गाह्रो छ हौ घरमा आएर छुट्टिनु चाहिँ, जानु साह्रो छ है। सुविधा आयो नहुनु ल, लामो जग्गा बस्नु ल। खै ती देखाइदिनु न अन्त। ए हुन्छ ल, बाई बाई। हुन्छ हुन्छ दाजु, बस्नुहोस् ल। सामान चाहिँ यतिको छ अन्त है, मिलाउनै गाह्रो। अब आइन्स त देवांश ब्यागमाथि बस्ला जस्तो भयो, एउटा जग्गा खाली छैन। अब दाजुभाइ अट्छ त्यहाँ? ए धन्न यतिको चाहिँ भएछ है, एउटा प्लेस खाली छैन।
Bye bye. Bye.
Guys अब चाहिँ हिँडेको ससुराली घरबाट। अब चाहिँ निस्केको हो गाइस। अब ससुराली घर गाउँलाई बाई बाई। अब चाहिँ गएको आफ्नो घरतर्फ। अहिले चाहिँ जाँदैछौँ गाइस हामी फ्यामिली टन्न भारी बोकेर, दुई भाइ पछाडि छ।
खै दुई भाइ मेरो छोराहरू खै?
Hello. Hello guys.
कहाँ गएको भाइ आज?
Guys.
Heinz कहाँ गएको आज?
घर।
तिमीलाई त यता बस भनेको नि, देवांश र आइन्सलाई मानेन। अझ आजसम्म बस्नुपर्छ नि।
मानेको थियो त। हामी मानेको थिएँ।
हो त, मानेको थियो।
म त मानेको थिइनँ। त मानेको थिइनँ।
आइन्सलाई त बस भनेको होइन अरे। यो तल्लोबाट चल्दै होला भाइ।
यो चल्दै होला।
हजुर त कोमा पो छैन त।
चलेको छैन नि फेरि।
गाइस हामी चाहिँ सर्टकट जाँदैछौँ अहिले।
यो सर्टकट बाटो पनि जानु सक्छ है, तर कस्तो छ नि यो बाटो। हामी पनि
पहिला चाहिँ हिँडेको गाइस, अब हालैमा चाहिँ हिँडेको छैन।
क्याङ्सा ग्राउन्ड
बन्द छ भने चाहिँ फेरि फर्कायो भए। ग्राउन्ड दामी बनाइसक्दो रहेछ।
टाउको अलिक निकाल न।
मेरो छोराहरूले अस्ति क्लास यहीँ गरेको टाइकान्डो।
र एथलेटिक।
सर्टकट बाटो जाँदैछौँ गाइस। यहाँ एउटा गाडीलाई सोधेको खुलै छ त भन्यो।
जाउँ न, कुन बाटो जान्छ?
यो चाहिँ गेजिङ मेन रोडदेखि चाहिँ यो लाङ्गाङ क्याङ्सा ग्राउन्ड आउने सर्टकट रोड हो यो।
मलाई थाहा छ तपाईँको छैन। पहिल्यै देखेको। यहाँ भएको तपाईँले?
गेट खुल्ला रहेछ, यहाँबाट जाँदा हुन्छ भानुशाला। एकछिन गइकन आउँ भानुशाला।
कहाँ
उहाँ माथि भानुशाला हौ,
गाडी कहाँ राख्नु?
भित्र राख्दा हुन्छ होला एकछिन,
भित्र लग्दा ठिकै छ।
हुन्छ होला हौ।
एकछिन गाडी यहाँनिर राखेर चाहिँ यहाँ माथि भानुशाला जाँदैछौँ घुम्नु। नानी श्रीमतीहरूलाई चाहिँ भानुशाला यसो देखाउँदै लैजाउँ भनेको छ गाइस। अनि आज घर जाँदै यसरी घुम्दै पनि जाउँ भन्ने सल्लाह भएर चाहिँ जाँदैछौँ यहाँ भानुशाला। यहाँ माथि मेरो नानीहरू चाहिँ अगाडि अगाडि छ।
यसमा म
अस्ति हामी आमा, म सासु आमा र म कतिखेप आउने ट्राई गरेँ, सबै बन्द थियो। यहाँ थियो एउटा गेट, एउटा माथि छ गेट, त्यहाँ पनि बन्द, यहाँ पनि बन्द। अन्त त्यस्तिकै हामी तलसम्म घुम्दै गयो, फेरि घर 2 टाइम्स त त्यसो गरेँ। खुला छ भनेर आयो बन्द, खुला छ भनेर आयो बन्द।
के अस्ति भन्नुभएको म जन्मेकै थिएँ नि,
अँ
ल जाउँ, आज चाहिँ खुल्ला रहेछ नि त।
म जन्मेकै थिएँ नि।
लुइन आइन्छ।
हिजो अस्ति भर्खर हो तिमीहरू एथलेटिक ट्राई गर्नु थियो भने त हामी आएको।
आज गेजिङको भानुशाला म तपाईँलाई पनि अवलोकन गराउने छु है, हेर्दै गर्नुहोस् है त। हो र? ए तिमीले बन्द छ भन्दा पनि आइबस्यो आइन्छ? तिमीले बन्द छ भन्दा मामा र मुमा आइबस्यो। जाँदैछौँ गाइस, सिँढी सिँढी उकालो।
माथिदेखि हिँड्नु भने त सजिलो, ओह्रालो झर्नु पर्थ्यो, यहाँदेखि उकालो हिँड्नुपर्छ तलदेखि त, तलको गेटदेखि त। ए
पहिला म पनि आउनु त आएको, तर निकै पहिला बिर्सिसकेछु नि। यो चाहिँ भानुशालाको बाहिर चौर रहेछ, यसरी मजाले घाम ताप्ने ठाउँ। भानुशाला चाहिँ यो रहेछ गाइस। अब भित्र चाहिँ जानु नपाइने रहेछ, बन्द रहेछ, दैलो बन्द रहेछ, यस्तो रहेछ। यहाँ भित्र यस्तो रहेछ। घुम्दैछौँ बाहिर बाहिर गाइस। भानुभक्तको है यो
आपा यही बाटो रहेछ।
हो र। एकछिन पर्खै पर्खै, नजाऊ है अगाडि। मजा मजाको रहेछ गाइस।
तपाईँ यहाँ हुनु, म यहाँबाट उयोबाट हेरिकन आउँछु ल।
मेरो छोराले बाहिरबाट हेर्दैछ तन्की तन्को दुईजना। जाउँ माथि आऊ। अनि यहाँ माथिल्लो तल चाहिँ कस्तो छ होला हेरौँ है त। यहाँ भानुभक्त
यहीँ छ भानुशाला। यो भानुशाला होइन, यो भानुभक्त हो। भानुभक्त यहाँ छ ऊ।
भानुशाला है हो, हेर्नुहोस् गाइस, भानुभक्तको स्ट्याचु, आदिकवि भानुभक्त ज्यू। गाइस, मान्छेले जेसुकै भनोस् तर राम्रो काम गरेको छ भने चाहिँ भविष्यमा इतिहास बनिन्छ, इतिहासले मूल्याङ्कन गर्छ भने चाहिँ यही हो। उहाँ जिउँदो हुँदा के कस्तो भयो थाहा छैन है, तर पनि उहाँ संसारमा नरहे तापनि अहिलेसम्म उहाँ अमर रहनु भएको छ। यही हो सत्य, राम्रो मान्छेको कुरा चाहिँ, राम्रो मान्छेको चाहिँ इतिहास। गाइस, तपाईँलाई मैले भानुशालाको है, भानुभक्त आचार्यको अवलोकन गराएँ, तपाईँलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला है। र तपाईँहरू पनि आएर यहाँको सुन्दरताको अवलोकन गर्नुहोला नभुलिकन। वेस्ट सिक्किम गेजिङको सुन्दरताको आनन्द लिनुहोला। यति मजाको छ गाइस। यहाँ माथि क्याङ्सा ग्राउन्ड, ऊ माथि चाहिँ के भिर भन्छ त्यसलाई हो, सङ्ख्या भिर भन्छ, मलाई त थाहा छैन। अब उही हो यहाँको डन चाहिँ, अब भिर देखाउने कोसिस गर्नु चाहिँ।
गेजिङ बजार नजिक ल्याएर देखाउनु त,
गेजिङ बजार यहाँ छ।
नजिक ल्याएर। आमा, छेउमा आइपुग्यो गेजिङ बजार।
गेजिङ बजारको नजारा यस्तो छ है गाइस। वेस्ट सिक्किम गेजिङको सुन्दरता हेर्नुहोस् गाइस। अघि दाजुभाइ तल पुगेर चाहिँ गाइस हामी यहाँ तल छौँ भन्दैछौँ। लड्छ है आयन्स, लड्छ है गाइस, यहाँ छौँ भन्दैछ कि अहिले लड्ला नि फेरि।
गाइस, यहाँनिर चाहिँ हाम्रो एक्सर्साइज गर्ने रोड देख्दैछु गाइस।
अब चाहिँ यहाँ भानुशालामा फोटोहरू पनि खिच्यौँ है, तपाईँहरूलाई मैले देखाएँ, हामीले पनि हेऱ्यौँ गाइस। अब चाहिँ यहाँबाट निस्केको हो। मेरो नानीहरू चाहिँ पछाडि पछाडि आउँदैछ।
निस्केको।
खै आइन्छ खै है।
हेलो गाइस, म त राजा जैसा हुँदैछु गाइस।
गुन्डा ऊ राजा जस्तो हुन अरे,
च्यानल गरिदिनुहोस् न गाइस।
के भन्छ भन्छ गुन्डाले।
Bye bye guys.
ल अब चाहिँ जाउँ जाउँ, अब भानुशालालाई पनि बाई बाई। अब चाहिँ निस्केको भानुशालाबाट। आज चाहिँ ससुराली घरबाट फर्किँदा चाहिँ भानुशाला पनि घुम्यो, मजा आयो गाइस। वाह क्या बात है। अहिले भने चाहिँ गाडी भएकोमा आइपुग्यौँ, अब चाहिँ निस्किने हो। टक्कै नानीहरू पनि बसिसकेको छ, मिसेसहरू। अब चाहिँ जाने हो गाइस, भानुशालाबाट निस्केको। अब चाहिँ
फोटो सोटो खिच्यौँ एक दुईवटा, अन्त चाहिँ हिँडेको।
गाइस यो भानुशालाको लोकेसन चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ क्याङ्सा ग्राउन्ड मुनि हो। अनि त्यो क्याङ्सा ग्राउन्डदेखिको अघिको ओह्रालो आएको रोडबाट आउँदा चाहिँ भेट्छ यो क्याङ्सा ग्राउन्ड मुनि। अनि यहाँ भानुशाला घुमेर चाहिँ यहाँ ओह्रालो सिधै गयो भने चाहिँ तल गेजिङ मेन रोड भेट्छ। अनि तपाईँहरू पनि आएर चाहिँ यहाँको सुन्दरताको अवलोकन गर्नु सक्नुहुन्छ।
आयुष हस्पिटल पनि यहाँ पनि रहेछ हस्पिटल, आयुष हस्पिटल भन्ने 50 बेडेड इन्ट्री।
के को गयो
घाँसको बारी देख्यो, गुड लक। पहिला हामी सानोमा त्यसो भन्थ्यो, घाँसको बारी देख्यो भने दुईवटा चरा बसिरहेको देख्यो भने गुड लक भन्थ्यो नि।
उकालो गयो भने चाहिँ गेजिङ बजार गाइस, ओह्रालो गयो भने चाहिँ लेप्सेक जोरथाङ। अब हामी चाहिँ लेप्सेक जोरथाङपट्टि लागेको हो। बाटो बनाउँदै रहेछ यहाँ। यो कम्प्लिट भएपछि चाहिँ दामी हुँदो रहेछ बाटो चाहिँ गाइस, मेन्टेनेन्स हुँदै रहेछ।
गाडी त्यो त्यो बुलेरो। अघिको हाम्रो सबै गाडी त्यो।
रमाइलो छ है गाइस हाम्रो वेस्ट सिक्किमको सुन्दरताहरू। अहिले चाहिँ हामी ओह्रालै ओह्रालो जाँदैछौँ, अब लेप्सेक बजार पुग्नु लाग्दैछौँ। है अहिले फेरि बाटोमा यहाँ गाडी राखेर चाहिँ यहाँ माथि मजाको ठाउँ कि यहाँनिर, अनि के कस्तो रहेछ भनेर चाहिँ हामी जाँदैछौँ। मेरो नानीहरू अगाडि अगाडि छ, अनि माथि के कस्तो रहेछ म तपाईँलाई देखाउने कोसिस गर्नेछु गाइस। नानी लड्छ है, ल नछोड है। यस्तो रहेछ है गाइस, यहाँ माथि डाँडामा हल्का बाटोमा साइट सिन गर्दै जाँदैछौँ गाइस।
अस्ति आउनु भनेको रात परिहालेको थियो हो, अस्ति आउँदाखेरिको आउनु पाएन, अन्त आज चाहिँ घुमेको।
तर यहाँनिर निस्किनु भनेको चाहिँ दुईचोटि भयो, आज अस्ति एकचोटि भयो, आज दुईचोटिमा चाहिँ निस्क्यौँ, आज चाहिँ हेर्ने पायौँ।
उयो भिड देखाउनु नि कस्तो आँटो भिड रहेछ,
यहाँ तल चाहिँ यस्तो रहेछ गाइस, यो तल रङ्गित खोला, यहाँ चाहिँ खासै के छैन हो। यहाँ त डेड बडी पोल्ने ठाउँ रहेछ क्या नकुल चाहिँ भाइ। यहाँ चाहिँ के रहेछ भनेर चाहिँ अस्तिदेखि सोचेको कि यो बाटो हिँड्दाखेरि, अन्त आज के रहेछ भनेर आएको त यस्तो हुन्छ कोही बेला। यो जग्गा त डेड बडी पोल्ने जग्गा रहेछ खासैमा चाहिँ। यो चाहिँ यो कोइलाहरू र यो दाउरा हेरेर चाहिँ अब यो चाहिँ डेड बडी पोल्ने जग्गा रहेछ खासमा चाहिँ यो डाँडा चाहिँ। तर यहाँबाट यसरी यताउता हेर्नु चाहिँ मजाको छ फेरि गाइस। यहाँ पारि यो गाउँहरू छ, यहाँ तल अब रङ्गित खोला पुल खोलाहरू छ होइन, रोडहरू। अनि यहाँ चाहिँ फेरि डाँडा छ, यस्तो यस्तो डाँडा छ नि त, जग्गा चाहिँ मजाको छ। अन्त खासैमा चाहिँ अब मेरो पर्सनल भ्यूमा चाहिँ यो चाहिँ खासमा चाहिँ अब डेड बडी यो पोल्ने जग्गा नै होला। यो जग्गा नबनाए चाहिँ यहाँ चाहिँ एउटा भ्यू पोइन्ट बनाएको भए चाहिँ दामी हुन्थ्यो, यति राम्रो जग्गा रहेछ हो।
टाढे भिड जस्तो रहेछ हौ, पुरा भिडै भिड देख्ने।
अब यो जग्गा चाहिँ यति मजाको छ हो, डाँडा छ, अनि यहाँ तल चाहिँ रोड छ हो, यो रोड छ, यो रोडबाट उँभो छ बाटो, अनि टक्कै आएर चाहिँ यो डाँडा भयो। अनि यता पनि देख्छ मजाले हो, त्यहाँबाट यता पनि देख्छ मजाले, अनि यहाँ तल पनि यसरी देख्छ मजाले। अनि यसलाई चाहिँ भ्यू पोइन्ट बनाएको भए चाहिँ अति नै दामी हुन्थ्यो जस्तो लाग्यो। हुन चाहिँ मैले कसैलाई अब त्यो नराम्रो भन्नु खोजेको छैन, मेरो पर्सनल भ्यू चाहिँ भनेको नि। यहाँ चाहिँ अब यहाँ तल टक्कै गाडी पार्क गऱ्यो, अनि यहाँ आएर चाहिँ यसो यताउता रमित चाहिँ दामी थियो। टुरिस्ट स्पोट चाहिँ दामी रहेछ खासमा चाहिँ यो जग्गा चाहिँ। ल ऊ तल लेप्सेक चाहिँ यता मुनि पर्छ, यता सायद यता पर्छ लेप्सेक चाहिँ यता, अनि यता रङ्गित खोलाहरू छ हो, मजाको जग्गा रहेछ। अनि यसलाई चाहिँ भ्यू पोइन्ट बनाएको भए चाहिँ दामी हुन्थेछ गाइस। गाइस तर कोही बात छैन, अस्तिदेखिको के छ के छ के छ भनेको चाहिँ आज चाहिँ पुरा चाहिँ भयो। अब जे भए पनि हामीले हेऱ्यौँ होइन, मजा आयो, जग्गा मजाको रहेछ, अनि मजा लाग्यो। अब मनको इच्छा पुरा भयो, मन सन्तोक भयो गाइस। आइसलाई पक्रायो हातमा, गाडी चाहिँ ऊ पर राखेको छौँ हामीले। खै यो ऊ बोर्ड चाहिँ गेजिङबाट आएको रोड, अनि यो चाहिँ लेप्सेक उँधो चाहिँ, अनि ठक्कै यहाँ आएर चाहिँ यो माथि डाँडा छ गाइस, अघिको डाँडा। यो टर्निङ चाहिँ अलिक अप्ठ्यारो छ यहाँ।
बजार आइपुग्यो है गाइस।
लेप्सेक स्कुल यो चाहिँ।
लेप्सेक बजार हो गाइस, यो चाहिँ वेस्ट सिक्किमको लेप्सेक बजार। यो टर्निङ चाहिँ उता गयो भने चाहिँ राबङ, सबै पुगिन्छ।
बजार आइपुग्यो गाइस।
अनि यता गयो भने चाहिँ जोरथाङ पुगिन्छ गाइस।
यहाँ भिडियो बनाउने सब्सक्राइबर होइन, यहाँ सब्सक्राइबर छैन, यहाँ फोटो देखाउने छैन, एउटा फोटो देखाउने।
फुल दामी फुलेछ यहाँ डिसेम्बरको। लेप्सेक बजार पनि अब क्रस गऱ्यौँ गाइस। लेप्सेक मन्दिर चाहिँ यता मुनि छ गाइस। यो पारि चाहिँ लेप्सेक मन्दिर हो। लेप्सेक मन्दिरको दर्शन गर्नुहोस्। यो जग्गा दामी छ है गाइस। यो लेप्सेक बजार क्रस गरेपछि भेट्छ यो। वेस्ट सिक्किमको सुन्दरताको अवलोकन गराउँदैछु गाइस, हेर्नुहोस्। यहाँ माथि झरना छ, दामी हो। दुईजना चाहिँ चल्दै बस।
गाइस, भिडियो परिरहेको छ गाइस।
भक्कु पोकेमन कार्ड किनेर के गर्नु त्यो?
खेल्नुको लागि गाइस।
तर आइस त के भन्नु, देवांशले त किनेको छ नि त, किनेर बोकेको छ।
यहाँ बेस्ट मेमोरी काट्छ है, तिमी भेट्यो होला युट्युब। यो मेरो।
तातो पानी।
साउथ सिक्किमको तातो पानी है गाइस, यो चाहिँ लेप्सेक अगाडिको।
त्यो अझै कन्स्ट्रक्सन हुँदै रहेछ त्यहाँनिर।
अब आज चाहिँ वेस्ट सिक्किमबाट चाहिँ साउथ सिक्किम घर जाँदैछौँ गाइस। यो चाहिँ सङ्गनाथ मुनिको हो है गाइस, यो चाहिँ सङ्गनाथ भन्दा लिङ्ग्यो मुनि पर्छ यो, सुकको चाहिँ अगाडि यो।
भाइ, कहाँ छ हामी अहिले?
टनल।
कहाँको टनल?
यहाँ गेजिङको टनलमा छु हामी। लाङलाङको टनलमा छु हामी।
रेसीको, रेसीको, रेसीको।
रेसीको टनलमा गाइस।
अन्डरग्राउन्ड हो।
आज हामीले टनल छिरिसक्यो गाइस। अब चाहिँ हामीले
अब यहाँ एकछिन बस्नुपर्छ। यहाँ अलिक अरू ठाउँभन्दा चाहिँ गाइस, यो रेसी बजारमा चाहिँ दाल बोडाहरू चाहिँ सस्तो पाउँछ र यहाँबाट चाहिँ अब दालहरू चाहिँ 1-2 केजी लाने हो।
सब्जी किन्नु जानुभएको अरे। के के ल्याउँदो रहेछ हेरौँ अब।
मेरो पैसाले?
हो, तिम्रो पैसाले।
दिनु मेरो कार्ड।
चलिबसेको।
अहिले त यो हामी चलिरहेको हाँसी उठ्दैछ।
कति टाइम लाग्यो यति दाल किन्नुको लागि पनि।
उठ त। सबै मन गरेर सुत चालेर। फोन गर्दा है, कहिलेको फोन गर्दा है, छोड।
बोडा गरेर चाहिँ 900 रुपियाँको बोकेको,
आमा कम त बेसी ल्याएन त अन्त।
अलिक सस्तो पाएको बेला निकै बोकिहाल्यो नि त।
मिठाई पनि आयो नानीहरूको लागि।
नानीहरूलाई मिठाई ल
Thank you, Papa.
ल दुईजना बाँडेको हुन्छ।
मामा पनि खान्छ है फेरि।
Please, please, please.
अब रेसीबाट हिँड्यौँ,
घरकै दिनु म घरकै दिनु। घरमा पनि जान्छु
दाल किनेर अनि नानीहरूलाई मिठाई किनेर चाहिँ गएको। अब रेसीबाट गरम चाहिँ यति बेसी बढिसकेको छ हेर्नु, लुगा त हातै लुगा लगाएर आएको, गरम भएर मर्न आँट्यो।
घरको।
पुरा बेसी गरम बढेछ रेसीमा त। रेसी अब जोरथाङ त झन् गरम हुन्छ। अनुहारहरू त
गाइस अहिले भने चाहिँ हामी यहाँ बाटोमा बसेर चाहिँ मिठाई खाँदैछौँ, नानीहरू पनि छ पछाडि, खाँदै बसिरहेको छौँ। सो थकाइ मार्दै।
चिप्स
मलाई चाहिँ फेरि ड्राइभ गर्दा चाहिँ साह्रो थका लाग्छ।
खै दियो भन्छ
पछाडि दिएछ बङ्की भयो,
दामी। अन्त पिरो खानु सक्दैन, यस्तै मात्रै हो
मिठो छ, पिरो छैन यो।
होइन? छैन पिरो खोर्सानी पिरो रहेछ,
यो खोर्सानी देखाएर चाहिँ पिरो भनेर नखाएको अरे, पिरो चाहिँ छैन।
मिठो रहेछ। सादा सादा गरेर
प्लास्टिकहरू चाहिँ खाएर राख है।
गरम चाहिँ पुरै रहेछ।
खै यहाँनिर त्यो प्लास्टिक खै राख, नपोखाउ न हौ। अस्ति हामी ससुराली घर गेजिङ जाँदा चाहिँ निकै जाडो थियो, आज फर्किँदा चाहिँ गरम भयो गाइस। अस्ति जाँदा चाहिँ अब ज्याकेट तारेर गएको, आज चाहिँ भेषमै छु। एक दुई दिनमा यति फरक पर्दछ।
अब गरम चढेपछि चाहिँ गाह्रो हुन्छ, गाह्रो गाह्रो।
जाडो महिनामा चाहिँ मजा आउँदै थियो हो, खानाहरू मजाले रुच्दै थियो, खाएको पनि जिउमा लाग्दै थियो। अब गरममा त सानो प्रेसर मात्रै तातिन्छ, अझै घाम लागेको बेला चाहिँ काम गर्नु परोस् हो, अनि रिस उठाउने मान्छे आओस्, कम्ती मजा आउँछ।
पसिना आएपछि त चार्जर जलिन थालिहाल्छ हौ। सक्यो खाँदै खाँदै।
गेजिङ ससुराली घरबाट फर्किँदा फर्किँदा फोन आयो, अनि फोन रेस्पोन्स गर्दाखेरि चाहिँ है, रिसिभ गर्दाखेरि चाहिँ त्यहाँबाट यो मेरो अस्ति अनलाइनको सामान यो गरेको थिएँ, अर्डर गरेको थिएँ, आज चाहिँ आइपुगेछ। अनि पोस्ट अफिस चाहिँ यहाँ माथि छ। अनि यो सामान चाहिँ अब आएन, पैसा गयो भनेर सोचिरहेको थिएँ, तर पोस्ट गर्दैछ पोस्ट अफिसमा। अनि के छ अब म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। सानो छ तर राम्रो छ, मलाई चाहिँ मन परेर चाहिँ अर्डर गरेको। हेर्नुहोस् है गाइस के छ भाइ, के छ होला यहाँ भने जस्तो आयो कि आएन हेरौँ है त। ट्यान गाइस यो मजाको आएछ।
दामी आएछ त,
यो चाहिँ मेरो गाडीको नम्बर अनि फोन नम्बर अनि नाम। यो चाहिँ अब गाडीको चाबीमा लाउने, यो ठक्क यहाँनिर।
पैसा दिनुहोस्।
यो चाहिँ अब कहीँनिर झऱ्यो भने चाहिँ अब मान्छेहरूले चाहिँ अब यो नम्बरमा फोन गरेर दिन्छ नि त, अन्त चिन्छ भनेर चाहिँ यो चाहिँ मैले अर्डर गरेँ गाइस।
दामी आएछ, दामी।
म छुन्छु नि।
दामी।
500 है, खेरो गएन रहेछ पैसा।
म चाहिँ अस्ति चाहिँ सोचेको थिएँ अब सामान पनि आएन हो, यो चाहिँ अब निकै भयो अर्डर गरेको कति 10 दिन जस्तो भयो, अनि सामान पनि आएन, अब पैसा गयो भनेर सोचेको थिएँ, तर सामान आयो, राम्रो आएछ, खुसी लाग्यो।
ए फाटेको सुरा
दामी गाइस, मलाई मन पर्यो, तपाईँलाई कस्तो लाग्यो?
फाटेको भेष ओह्रालोमा फाटेको।
गाइस, 5-6 दिन मान्छे नहुँदा त मेरो सब्जी माया लाग्दो भएछ। यहाँ बैगुन लाएको छु हो, यस्तो भएछ। यहाँ प्याज लसुन लाएको छु, यस्तो भएछ। झार त ड्याम्मै आएछ, माया लाग्दो भएछ नि हो मेरो प्याज हेरेर है। यो लसुनहरू यहाँनिर यति लाएको छु हो, प्याज लसुन। अनि माथिल्लोपट्टि पनि छ हो, माया लाग्दो भएछ नि हो गाइस, रड्डी भएछ नि हो। अनि अघि तपाईँहरूलाई देखाएको प्याज लसुन यहाँ तल हो, अनि आधी चाहिँ यहाँ माथि छ हो। बेसी त लगाएको छैन, अलिअलि घरमा खानु। माया लाग्दो भएछ नि। भाइलाई पानी लाउनु त लाग्दै, लाउनु त लगाइरहेछ, तर माया लाग्दो भएछ नि। मेथी साग सबै हुर्की गएछ। अनि पालक यति लामो लामो भइगएछ हो, ए डुक्को हानिसकेछ नि हौ पालकले त। यता चाहिँ पालक छ, माया लाग्दो भएछ मेरो सब्जीहरू त। सोप धनियाँ अरे सबै शीतले खाएर ए रड्डी भएछ नि, सबै शीतले खाएछ। राई साग माया लाग्दो भएछ पानी नपुगेर। यो मान्छे छैन भने चाहिँ अब टाइममा पानी पुग्दैन हो। यहाँ पालक लगाएको छु, पालक यहाँ माया लाग्दो भएछ। उँभो भित्ता यति लामो लामो। यहाँ ब्रोकौली लगाएको छु, ब्रोकौली पनि माया लाग्दो भएछ। यहाँ यसो लाग्छ हो, यसरी फुल्नु थालेछ बिचरा माया लाग्दो पाराले। मेरो सब्जीबारी चाहिँ यस्तो छ है गाइस, अलिकति कोठेबारी बनाएको। आलु हेर, आलुको त हालत पत्ला, शीतले सबै कालो कालो भएछ। झारले पुरेछ ड्याम्मै हो, तल पनि झार ड्याम्मै, यहाँ पनि झार ड्याम्मै। अब यहाँ माथिल्लोपट्टि छ अलिकति। मेरो सब्जीबारी त माया लाग्दो भएछ नि हो। झारले त शीतले खाएछ त्यस्तै, पानी पुगेन छ त्यस्तै। यता माथि छ अलिकति, यता छ हौ अलिकति। तोरी लगाएको, तोरी पनि पानी नपुगेर फुलेछ पनि, हरेस लाग्दो पनि भएछ, सुकी पनि सकेछ हौ। मेरो सब्जीबारीको हालत त। यो धनियाँ पनि खाने बेला भएछ, झार पनि ड्याम्मै भएछ हौ। माया लाग्दो भएछ नि हौ मेरो सब्जीबारी त। तोरी सुकेर फुलेर अन्य किसिम भएछ। यहाँनिर चाहिँ उयो के भन्छ सिमरायो लगाएको छु, सिमरायो पनि यहाँनिर पानी भेटेकोमा चाहिँ यति लामो भएछ हौ। यो पानी घुमाउनु पनि कहाँ पानी नघुमारी यस्तो सुकिसकेछ, रड्डी भएछ हौ मेरो सब्जीहरू त। तर जे होस् आज घर आइपुगेँ। अब भोलिदेखि चाहिँ कन्टिन्यू पानी लाएर भए पनि यसलाई म मजाले गोडमेल गरेर राम्रो बनाउँछु यसलाई। भोलिदेखि त अब आफै पानी लाउने हो। यो सब्जीहरू सबै दामी बनाउँछु फेरि। यसलाई जलमल गऱ्यो भने त राम्रो भइहाल्छ, फर्किहाल्छ। अहिले भने चाहिँ हामी फाइनली घर आइपुग्यौँ र 5 दिनको बादमा आइपुग्यौँ। घर चाहिँ ताला लगाएर गएको र आज चाहिँ आइपुग्यौँ गाइस। र आज वेस्ट सिक्किम गेजिङदेखिको समटार साउथ सिक्किमसम्मको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लगमा यतिमा राख्दैछु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.